नमस्कार, कार्यक्रम चिया गफमा तपाईलाई स्वागत छ। म रूपक कालीराज। रेडियो सरोवर 92.5 मेगाहर्ज र रेडियो सरोवर.com.np सँगै हाम्रो पात्रोबाट एकैसाथ विश्वभर सुनिरहनु भएको छ। हामी यस कार्यक्रममा टोल, सहर, घरको चुला चौको या सरकारको सदन अथवा समाजमा उदाहरणीय काम गरिरहनु भएका त्यस्ता व्यक्तिहरू या पहरेदार हरेक विषयलाई उठान गर्ने गर्छौं। अनि जनजनको आवाज सरकारको व्यतिथिमा हाम्रो सधैँ निगरानी हुनेछ। सूचना र विश्लेषणको खोजी गरी समाजको दिनचर्यासँग गाँसेका विषयवस्तु नै हामीले यस कार्यक्रमको मुख्य विषयवस्तु बनाउँदै आएका छौं। र आज हामी समग्र मकवानपुर जिल्लाको खेलकुदको अवस्था कस्तो छ र आज हुन लागेको राष्ट्रिय हकी प्रतियोगिताको बारेमा पनि केही बुझ्नेछौं र त्यसका लागि खेलकुद विकास समिति मकवानपुरको अध्यक्ष हुनुहुन्छ माधव तिमल्सिना। दाइ, यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ तपाईँ?
आराम।
बताइदिनुहोस् न, तपाईँ जुन निर्वाचित भइसके पश्चात, नेतृत्व सम्हालिसके पश्चात नयाँ देखिने काम के गर्नुभयो?
नयाँ भन्दा पनि समग्रमा मकवानपुरको खेलकुदको इतिहासमै एउटा स्वर्णिम इतिहास मैले बनाएको, मैले अनुभव गरेको छु। त्यो मैले मात्रै होइन, सबैले मूल्याङ्कन गरेको कुरा हो। मैले यो भौतिक पूर्वाधारको विकासको सन्दर्भमा हेटौँडा जस्तो उपमहानगरपालिकामा एउटा पनि कभर हल थिएन। अहिले हाम्रो दुईटा कभर हल लगभग निर्माण भइसकेको छ, दुईटा निर्माणाधीन अवस्थामा छ। अनि खेल गतिविधिको हिसाबले कुनै पनि दिन मलाई लाग्छ कुनै एउटा खेल प्रतियोगिता नभएको अवस्था छैन। त्यो सबै प्रतियोगितामा हामी जोडिएका छौँ। त्यसले गर्दाखेरि साँच्चैकै स्वर्णिम खेलकुद वर्षको रूपमा यो 4 वर्ष कार्यकालमा मैले यो काम गरेको मैले अनुभव गरेको छु।
पक्कै पनि स्वर्णिम भनिरहँदाखेरि तपाईँले यो भौतिक कुरा पनि गर्नुभयो। यो भौतिक कुरा गरिरहँदाखेरि एउटा ठुलो विषयको वस्तु बनेको छ हुब्रा चौरको। यो तपाईँले भौतिक कुरा गरिरहँदाखेरि मैले यो राखिहालेँ। हुब्रा चौर कसको हो? नगर विकासले पनि मेरो भन्छ, वडाले मेरो भन्छ, समिति तपाईँहरूले पनि हाम्रो हो भन्नुहुन्छ, तर यसको अनुमति खेल खेल्न पर्यो भने अनुमति कसले दिन्छ? यो बारे बताइदिनुहोस् न।
त्यो एकदम प्रष्ट छ। कागजी रूपमा होप्रा चौरको लाल पूर्जा नगर विकास समितिको नाममा छ। अहिले नगर विकास समिति नेपाल सरकारले विघटन गरेको अवस्थामा छ। त्यो विघटन भएपछि स्वतः त्यो स्थानीय निकायको मातहतमा जान्छ। तर त्यसको सम्वर्धन, प्रवर्धन र प्रयोग अहिले हामीले म आएपछि, म आउनुभन्दा अगाडि पनि खेलकुद विकास समितिले प्रयोग गर्दै आएको छ। त्यही हाम्रो लगानी पनि परिसकेको छ। त्यही भएर यसमा अलिकति दुविधा छ। र अहिले तपाईँलाई एउटा कुरा सम्झौँ, होप्रा चौर मात्रै नभइकन जुन नगर विकासका 3वटा खाली चौरहरू छन्, चिल्ड्रेन पार्क, भुवनेश्वर मन्दिर र होप्रा चौर, यो तिनटैलाई व्यवस्थित रूपमा सम्वर्धन गर्नको निमित्त अहिले हामी एउटा समग्र होप्रा व्यवस्थापन समिति भनेर निर्माण गर्दैछौँ। त्यसको निम्ति हामीले एक चरण दुई चरणको वार्ता पनि गरिसकेका छौँ। र त्यो तिनटैवटा संरचनालाई कसरी हामीले सम्वर्धन प्रवर्धन गर्न सकिन्छ त्यसका निम्ति हामी लागिरहेका छौँ।
पक्कै पनि यी खेलहरू चौरहरूको बारेमा विवाद भइरहँदाखेरि कसले कसको भनेर आम रेडियो प्रश्न मैले गरी केही जनताहरू या त्यहाँका वडावासीहरूलाई कुराकानी गरिरहँदाखेरि यो प्रश्न गर्नुहोस् भनेर भन्नुभएको थियो, त्यसै कारण मैले गरेको।
एकदम एकदम।
र यो अब मकवानपुर जिल्लाको फुटबल क्षेत्रको अवस्था तपाईँ नेतृत्व सम्हालिसकेपछि अवस्था कस्तो छ, कस्तो पाउनु भएको छ?
यो मकवानपुर जिल्ला साँच्चै फुटबलको सन्दर्भमा त अहिले होइन, लगभग सधैँ नेपालको प्रमुख जिल्लाको रूपमा रहेको छ। त्यसमा पनि अहिले तपाईँलाई मैले भन्नुपर्दा अहिले नेपालको सिनियर राष्ट्रिय टिममा मकवानपुर जिल्लाका 4जना खेलाडीहरू सिनियर टिममा छन्, जबकि प्लेइङ सेटमा 11-12जना खेल्ने ठाउँमा 4जना यो जिल्लाको परेका छन्। त्यसपछि अन्डर 16मा 4-5जना भाइहरू अहिले क्याम्पमा छन्। मलाई अनि अहिले भर्खरै लिग सम्पन्न भएको छ, ए डिभिजन लिग। त्यसमा लगभग लगभग 18-22जना भाइहरू अहिले जिल्ला ए डिभिजन लिग खेल्ने हैसियतमा पुगेका छन्। यसरी भन्दाखेरि मलाई लाग्छ नेपालकै एउटा लिडिङ जिल्लाको रूपमा मकवानपुर फुटबलमा रहेको छ।
फुटबलसँगै धेरै खेलहरूमा तपाईँहरूको एकदमै सक्रिय भूमिका रहेको हामीले पाउँछौँ र सँगै अरू विधाहरूमा मकवानपुर जिल्लालाई फुटबल बाहेक अर्को के को हबको रूपमा हामी चिन्न सक्छौँ अब?
एकदम राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। अहिलेसम्म छायामा परेका विषय हामीले लगातार 3 वर्ष भयो यहाँ राष्ट्रिय हकी प्रतियोगिता गरेको मकवानपुरमा। अनि आजबाट साना प्रधान स्मृति कप महिला राष्ट्रिय हकी प्रतियोगिता हुँदैछ। यस प्रतियोगितामा 5वटा प्रदेशको टिम, एउटा नेपाल आर्मीको टिम सहभागी हुँदैछ। अनि मैले तपाईँको रेडियो मार्फत सबैलाई सजग गराएँ। 3 नम्बर प्रदेशको हकीको टिम भनेकै मकवानपुर जिल्ला टिम हो। धेरैलाई थाहा नहुन सक्छ। महिला टिम पनि मकवानपुरकै हो, पुरुषको टिम पनि मकवानपुरकै हो। अर्को कुरा सम्झाउँ, राष्ट्रिय प्रतियोगितामा मेडल टच गर्ने खेल मकवानपुरको हकी हो। अनि मकवानपुरमा हकी हुन्छ कि हुँदैन भन्ने मान्छेलाई धेरैलाई आशंका छ। यो तपाईँको रेडियो मार्फत मैले सार्वजनिक गरेँ। मकवानपुर जिल्लाको हकीको टिम हामी यसपालि अहिलेको यो क्षेत्र राष्ट्रिय गेममा गोल्ड मेडल जित्ने हिसाबले तयारीमा छौँ। यहाँ हाम्रो राष्ट्रिय प्रशिक्षक अश्विनी गुरु आएर एक महिनादेखि नियमित प्रशिक्षण हाम्रो 7 नम्बरको स्कुलको अगाडि हाम्रो नियमित प्रशिक्षण छ। र अहिले हामी चाहिँ यो अहिले यो साना 15 स्मृति कप जित्ने हिसाबले हामी तयारीमा छौँ। त्यसरी मकवानपुर जिल्ला हकीमा पनि अगाडि छ। यहाँ राष्ट्रिय प्रतियोगिता नियमित भइरहेको छ। अब यहाँ चाहिँ तपाईँको चर्चा चाहिँ फुटबलको हुन्छ, क्रिकेटको हुन्छ, अरूको हुन्छ। यो अलिकति यो गुमराहमा रहेको खेल तपाईँको रेडियो मार्फत मैले गरेँ। मकवानपुर जिल्ला 3 नम्बर प्रदेशको हकीको हब हो एउटा। अर्को कुरा आर्चरी भन्ने एउटा धनुषबाण खेल हुन्छ। यो अत्यन्तै महँगो खेल हो। यो मकवानपुर जिल्लामा प्रसिद्ध हुँदैन, तर मकवानपुर जिल्लाकै व्यक्तिले राष्ट्रिय गेममा स्वर्ण पदक उनी काठमाडौँमा खेल्छिन्, जितेकी छिन्, त्यो अवस्था छ। ब्याडमिन्टनमा हाम्रो राम्रै छ। हाम्रो बिके बोसजीका हाम्रो अभिषेक बोसहरू उनीहरू राष्ट्रिय टिममा फर्स्ट सेकेन्ड थर्ड भइरहेका छन्। त्यसै गरी सबै खेलमा हाम्रो सामान्य रूपमा हाम्रो उपस्थिति राम्रो छ।
र भन्छन् दाई, यो सबै खेलमा फुटबल त्यसै गरी हकीको कुरा गरिरहँदाखेरि भलिबल चाहिँ ओझेलमा पर्यो, भलिबलतर्फ चाहिँ खेलकुद विकास समितिले त्यति चासो दिएन भन्छन् हो?
एकदम एकदम यो तपाईँको कुरा सास होइन। सबभन्दा अहिले मकवानपुर जिल्लामा सबभन्दा बढी प्रतियोगिता मलाई लाग्छ यो 75 सालमा 19वटा भन्दा बढी प्रतियोगिता सम्पन्न भएको छ। र हामी आफैले पनि यो गाउँमा चाहिँ यसको राम्रो प्रतियोगिताहरू भइरहेछ। नगरमाबाट चाहिँ लोप हुन लाग्यो भन्ने हिसाबले अहिले भर्खरै हामीले नगरपालिकासँग समन्वय गरेर उपमेयर कप जिल्ला नगर स्तरीय भलिबल प्रतियोगिता, त्यसमा प्रत्येक वडाबाट नगर र पुरुष र महिलाको प्रतियोगिता हामीले गर्ने तुरुन्तै गरेको छौँ, नगद पुरस्कार सहितको। त्यो भनेको नगरमा भलिबललाई प्रवर्धन गर्नको निमित्त हामीले त्यो काम गर्दैछौँ तुरुन्तै।
भनेपछि अब मकवानपुर जिल्लामा हरेकको खेलबाट अगाडि बढिरहँदाखेरि आजबाटै हुँदैछ हकी। यो मकवानपुरमा यत्रो यो प्रतियोगिता गरिरहँदाखेरि यसको मुख्य उद्देश्य अब के हुन सक्छ? आम यो दर्शकहरूलाई हेर्नको लागि के छ सुविधा, तपाईँहरूको भूमिका कस्तो रहन्छ?
अनि यो तपाईँ हकीको निमित्त चौर अत्यन्तै व्यवस्थित चाहिन्छ। हामीसँग भएको चौर वन विज्ञान अध्ययन संस्थानको चौर र हुप्रा चौर हो, त्यहाँ हकी हुँदैन। तसर्थ हामीले यसपालि रिक्वेस्ट गरेर यो दङ्गा प्रहरी नियन्त्रण गण डिआइजी कार्यालय अगाडिको चौरमा हामी गर्दैछौँ। यो खुल्ला हो, यसमा टिकट छैन। फेरि हकी भन्ने बित्तिकै मान्छे दर्शक त्यति मान्छेलाई नयाँ गेम होइन नहुन सक्छ। म तपाईँको रेडियो मार्फत के आग्रह गर्न चाहन्छु भने यो राष्ट्रिय गेम हो। यो प्रतियोगिता फेरि तपाईँको पुरस्कार भन्दा पनि हाम्रो राष्ट्रिय टिम बनाउनको निम्ति छनौट गेम पनि हो। यो साउथ एसियन गेमको निमित्त र नेपाल राष्ट्रिय टिम छनौटको निम्ति पनि यो गेम हो। यो अत्यन्तै उत्कृष्ट गेम हो। नेपालका हकीका उत्कृष्ट खेलाडीहरूले त्यहाँ आफ्नो खेल कौशलता प्रदर्शन गर्छन्। त्यो हेर्नको निमित्त म तपाईँहरूको रेडियोमा सबैलाई आग्रह गर्न चाहन्छु।
र दाइ, एउटा प्रश्न तपाईँलाई राख्नको लागि जुन धेरैले प्रश्न गर्नुभएको थियो, यो प्रश्न उहाँलाई राखिदिनुहोस् भन्नुभएको थियो। अनि एउटै ठुलो एउटा हटिया रङ्गशालाको अवस्थाबारे के छ, जुन खेलकुद विकास समितिका अध्यक्षलाई सोधिदिनु पर्यो, त्यहाँ किन सञ्चालन भएन, त्यो कहाँ पुग्यो लौ न भनेर भन्नुभएको छ। यो विषयमा आम रेडियो सुन्नुभएका श्रोता खेलप्रेमीहरूलाई के भन्नुहुन्छ तपाईँ?
एकदम तपाईँले समय सापेक्ष प्रश्न गर्नुभयो। जुन हटिया रङ्गशाला भन्दा नि हटियाको त्यो जुन गौरीटारमा रहेको हाम्रो 23 बिघा जग्गा छ, त्यसलाई हाम्रो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको रूपमा नेपाल सरकारले ग्रहण गरेको छ। त्यसलाई केन्द्रीय खेलकुद प्रतिष्ठान अर्थात् खेलकुद विश्वविद्यालयको रूपमा लाने अवधारणा अनुसार त्यसलाई अगाडि बढाएको छ। मैले भन्नै पर्छ त्यसको काम अत्यन्तै सुस्त गतिमा अगाडि बढेको छ। त्यो 66 सालमा सुरुवात भएको परियोजना, त्यसको त्यस बेलाकै लागत पनि अरबमा थियो। अहिले पनि वार्षिक रूपमा 1-1.5 करोडको काम त्यहाँ भइरहेको छ।
त्यसलाई चाहिँ नेपाल सरकारले प्राथमिकतामा राखेको भए पनि पर्याप्त मात्रामा जुन जति त्यहाँ बनाउने संरचनाको निम्ति योजना बनाएको छ त्यसको निम्ति बजेट छुट्याएको छैन। अहिले चाहिँ तपाईँको त्यहाँ बोइज होस्टेल 35 कोठाको र अब 100 जना विद्यार्थी अट्न सक्ने एउटा होस्टेल सम्पन्न भएको छ, कम्पाउन्ड आउने काम सम्पन्न भएको छ र अहिले दुईवटा covered hall, pre-fab covered hall निर्माणको निम्ति हामीले फाउन्डेसन तयार गरेर नियमित काम भइरहेको छ। यसको निमित्त यसपालि स्थानीय तह, प्रदेश सरकार र नेपाल सरकार सबैको चासोको विषय बनेको छ, ध्यान आकर्षण गराइएको छ र अहिले भर्खरै नेपाल सरकार यो 3 नम्बर प्रदेश सरकारले पनि 5 करोड रुपियाँ एउटा संरचना बनाउने निम्ति त्यहाँ विनियोजन गरेको छ। त्यसैले अब चाहिँ हामी त्यसको लक्ष्य प्राप्तिको दिशामा अगाडि बढेका छौँ र सुस्त गतिमा काम अगाडि भइरहेको छ र त्यसलाई निकट भविष्यमै एउटा एकाडेमीको रूपमा स्थापना गर्न निम्ति हामी लागि परेका छौँ।
यो एकदम ठुलो यो रङ्गशालाको कुरा गरिरहँदाखेरि धेरै गुनासो चाहिँ के आए भने मसँग ठोकिन लौ यो प्रश्न गर्नु पर्यो, उहाँ खेलकुद विकास समिति यो काममा चुक्यो, कहाँ चुक्यो, कसरी चुक्यो त्यो चाहिँ भनिदिनु पर्यो भन्नुभएको थियो। भनेपछि यो कहिलेसम्म चाहिँ हामी आम खेलप्रेमीहरूले सदुपयोग गर्न पाउँछन् होला, तपाईँको आकलन या के छ?
हजुर, होइन, यसमा के छ भने तपाईँको यो सानो प्रोजेक्ट होइन, यो खरबको प्रोजेक्ट हो होइन। त्यहाँ 14वटा संरचना बन्नुपर्छ। त्यो नेपाल सरकार आफैले चाहेर भन्दा पनि नेपाल सरकारले कुनै एउटा दातृ निकायलाई सहयोग मागेर गऱ्यो भने चाहिँ चाँडो हुन्छ र नेपाल सरकारको जुन खेलकुदलाई हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणले चाहिँ एउटा संरचना एक वर्षभन्दा त्यो लामो अवधि हुन्छ। मैले एउटा प्रतिवेदनै तयार पारेर मैले केन्द्रमा बुझाएको छु। यसको निम्ति डिपिआर तयार भइसकेको छ, सबै कुरा तयार भएको छ। तर यसलाई साँच्चै कि प्रदेशको मातहतमा राख्ने अथवा नेपाल गभर्मेन्टले आफ्नो प्राथमिकता प्राप्त योजनाको रूपमा राख्ने के गरे त्यो कुरा दृष्टिकोण क्लियर हुनु पर्यो। र प्रदेश सरकारले पनि मलाई के भनेको छ भने यदि हाम्रो मात्रामा राख्ने यसलाई हामी बनाउँछौँ भन्ने कुरा आइरहेछ अहिले। त्यही भएर अहिले यो सङ्घीय सरकारको मात्रामा रहने हो भने सङ्घीय सरकारले नेपाल सरकारको योजना अनुसार यसलाई काम गर्नुपर्छ, न त प्रदेशको मात्रामा दिने बित्तिकै यसको काम अगाडि बढ्छ भन्ने कुरा मलाई लाग्छ। दोस्रो कुरा यो तपाईँको यसलाई के बनाउने भन्ने कुरैमै अहिले उ छ। अब यो खेलकुद विश्वविद्यालयको अवधारणा पनि अहिले आइरहेको छ, त्यो यहाँ बनाउने भन्ने कुरा पनि आएको छ। अहिले खेलकुद स्पोर्ट्स एकाडेमीको कुरामा हामीले काम गरिरहेका छौँ। यसलाई के बनाउने, कस्तो बनाउने भन्ने कुरामा यो हामी भन्दा पनि हामीभन्दा माथिल्लो निकायले यसलाई निर्णय गर्नु जरुरी छ।
पक्कै तपाईँहरूको पनि धेरै महत्त्वपूर्ण भूमिका रहन्छ होइन? महत्त्वपूर्ण भूमिका रहँदाखेरि तपाईँहरूको पहल, तपाईँहरूको समन्वय एकदम गहन भइरहँदाखेरि पक्कै पनि हामीले आशा गर्छौँ तपाईँहरूको त्यसतर्फ अलिकति बढी ध्यान जानेछ, यही अपेक्षा गरेका छौँ।
हजुर हजुर, एकदम एकदम। म अहिले पनि यही छु, तपाईँसँग म टेलिफोनमा वार्ता गरिरहेको छु। म एउटा भोलिन्टरिजम मेरो कुनै हुँदैन, मेरो अहिले म होल टाइमर स्पोर्ट्समा लागेको छु। यो म आफैलाई अचम्म लागिरहेको छ, म किन यसरी लागेँ भन्ने कुरामा यो नसा रहेछ। अहिले पनि म यहाँ यो प्रिफाइभ कभरको ट्रस्ट निर्माण भइरहेको छ, त्यो ट्रस्ट निर्माणको निमित्त यहाँ मान्छे खोज्नको निम्ति मैले म फिल्डमै छु। यो साँच्चै नसा रहेछ खेलकुद भन्ने कुरा यसमा लागेको छु।
र यो खेलकुद क्षेत्रमा तपाईँ नेतृत्व सम्हाली सके पश्चात खेलकुद विकास समितिमा के कस्ता समस्याहरू छन्?
होइन, चुनौती म त अत्यन्तै छ। चुनौतीलाई अवसरमा बदल्नको निम्ति मसँग जुन मेरो क्षमता, मसँग भएको विज्ञता, मसँग भएको योग्यताले काम गर्यो होला, छुट्टै कुरा। तर खेलकुद क्षेत्रमा, समग्र नेपालको खेलकुद क्षेत्रमा जति समस्या मलाई लाग्छ अरू कुनै क्षेत्रमा छैन। यहाँ स्रोतको केही स्रोतै छैन। मान्छेले सोध्छन्, यहाँ मान्छे आउँछन्, राईगाउँबाट एउटा फुटबल माग्न निम्ति खेलकुद विकास समितिमा आउँछन्, त्यो दिन सक्ने क्षमता खेलकुद विकास समितिमा हुँदैन। तर एभ्री मैले चाहिँ म्यानेज गरेको छु कहीँ कतैबाट त्यो उसको निम्ति। खेलकुद विकास समितिमा साँच्चै नेपाल सरकारले खेलकुदलाई प्राथमिकतामा राखेकै छैन। तैपनि मकवानपुर जिल्ला खेलकुद विकास समिति त्यस्तो खेलकुद विकास समिति हो, ऊ चाहिँ नेपालकै नमुना। गत वर्ष मात्रै हामीले यो मध्यमाञ्चलको लगातार 3 वर्षको उत्कृष्ट खेलकुद विकास समितिको पुरस्कार पनि मैले ग्रहण गरेँ। यसको निम्ति मैले चुनौतीलाई चाहिँ अवसरमा बदल्दै काम गरिरहेको छु भन्ने मैले आभास।
र अहिले हाम्रो रेडियो यो कार्यक्रम गरिरहँदाखेरि तपाईँसँग कुराकानी गरिरहँदाखेरि एउटा प्रश्न गरिदिनु पर्यो भनेर म्यासेज पठाइसक्नु भएको छ। गढीको ठुलो फुटसल आयोजना गर्नुभयो तर आयोजना मात्रै भयो, त्यहाँ सदुपयोग भएन र उद्घाटन पनि भएन, अध्यक्षज्यू के हो भनेर भन्नुभएको छ भर्खरै।
त्यो मैले जिम्मेवारी लिनुपर्छ म खेलकुद विकास समितिको अध्यक्ष हैसियतले। त्यो चाहिँ हाम्रो अनुमतिमा, हाम्रो सहयोगमा, हाम्रो सहकार्यमा बनेको होइन, त्यो अखिल नेपाल फुटबल सङ्घले बनाएको हो। त्यसको बारेमा मलाई लाग्छ धेरै मिडियामा न्युज आइसक्यो। त्यसको बारेमा पारदर्शिताका कुरा, निर्माण प्रक्रियाका कुरा, टेन्डर प्रक्रियाका कुरा, निर्माणको अब उपयुक्त समितिका कुरा, धेरै कुरा आएको छन्। त्यो चाहिँ तपाईँको अखिल नेपाल फुटबल सङ्घले जिल्ला फुटबल सङ्घको स्रोत बनोस् भन्ने हिसाबले बनाउने कुरा हिसाबले बनाउन को निम्ति बनाएको हो। त्यो ठाउँ उपयुक्त भयो भएन मैले भन्न मिल्दैन, किनकि गाउँलाई प्रबन्धन गर्नुपर्छ, गाउँमा बनेको छ, त्यसको म्याक्सिमम् युटिलाइज होस् भन्ने कुरा मेरो आग्रह हो। त्यहाँ
होइन, तपाईँ खेलकुदको अध्यक्ष भइरहँदाखेरि त तपाईँसँग ठोकिन जान्छन् नि होइन र?
एकदम एकदम त्यही भएर मैले भने त्यसको म्याक्सिमम् उपयोगिता होस्, प्रयोग होस्। अहिले पनि म अस्ति पनि म त्यहाँ गएको थिएँ, म त्यहाँ चासो राख्छु र संरचना बनेको छ, 1 करोडभन्दा बढीको लागत भन्ने कुरा आएको छ, त्यो कति थाहा भएन। त्यत्रो संरचना बनेपछि कम्तीमा त्यहाँ एउटा समिति बनोस् र निकट भविष्यमा त्यहाँ समिति बन्दैछ भन्ने कुरा मैले सुनेको छु। र अहिले पनि 100-150 जना मान्छेहरू त्यहाँ खेलिरहेका छन्। त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने निम्ति बरु प्रशिक्षक आवश्यकता परे प्रशिक्षक माग गरेर अखिल नेपाल फुटबल सङ्घमा उहाँले माग गरोस्, त्यसको निम्ति पहल म गरिदिन्छु। र सधैँ सहर केन्द्रित संरचना भन्दा पनि गाउँमा एउटा संरचना बनेको छ र त्यसको उपयोगिता हुने कि नहुने भन्ने मात्रै मलाई शङ्का लागेको छ।
र सँगै अघि कुरा गर्नुभयो, तीन नम्बर प्रदेशले पनि यस वर्ष त राम्रै बजेट छुट्याएको भन्ने सुनेको थिएँ। तपाईँले भन्नुहुन्छ बजेट को अपुग छ, अब कसरी समन्वय गर्नुहुन्छ? अब खेल क्षेत्रलाई अगाडि बढाउनको निम्ति एउटा स्वर्णिम वर्ष या कार्यकाल मनाउँदाखेरि सबभन्दा ठुलो पाटो भनेको आर्थिक रहन्छ होइन दाइ?
हजुर हजुर हजुर।
अब कसरी समन्वय गर्नुहुन्छ त?
अनि 3 नम्बर प्रदेश सरकारले अब अहिले यो मुलुक चाहिँ सङ्घीय संरचना गइसकेपछि अब प्रादेशिक खेलकुद विकास समिति गठन गर्ने भन्ने एउटा ऐनै अहिले मलाई लाग्छ सदनले पास गरेर राष्ट्र यो प्रदेश प्रमुख कहाँ प्रमाणीकरण लागि परेको छ। प्रदेश स्तरीय खेलकुद विकास समिति बन्छ र मलाई लाग्छ त्यो मैले त्यो बजेटमा हेरेअनुसार त्यो जुन 5 करोड रुपियाँ विनियोजन गरेको छ त्यो चाहिँ प्रदेश खेलकुद विकास समितिको ले गर्ने भन्ने लेखाएको छ। त्यो बनि नसकेको अवस्थामा त्यसको सदुपयोगको बारेमा मैले अहिले भन्न मिल्दैन। र मलाई लाग्छ त्यो प्रदेशले को मुख्यमन्त्री माननीय डोरमणि पौडेल अत्यन्तै खेलप्रति चासो राख्नुहुन्छ र उहाँले मलाई लाग्छ पहिलो कार्यक्रम खेलकुदको कार्यक्रममा उहाँले त्यो बोल्नु भएको हो र त्यो अनुसार उहाँले बजेट विनियोजन गर्नुभएको छ। र युवराज दुलाल जो खेलकुद मन्त्री, यो सामाजिक विकास मन्त्री हुनुहुन्छ, उहाँलाई पनि एक दुईपल्ट मैले त्यहाँ लिएर गएको छु, देखाएको छु गौरीटार। त्यसपछि उहाँ पनि मोहित भएर होइन यसलाई केही गर्नुपर्छ भनेर यो जसको मातहतमा परे पनि यसमा हामी पनि लगानी गर्छौँ भनेर 5 करोड रुपियाँ विनियोजन गर्नुभएको छ। त्यो 5 करोड रुपियाँको चाहिँ अब त्यो कसले खर्च गर्ने भन्ने विषयमा प्रश्न रूपमा ऐनमा के छ भने प्रादेशिक खेलकुद विकास समिति गठन गरेर त्यसलाई गर्ने भन्ने कुरा लेखेको छ, त्यो गठन भइसकेको छैन।
र अब हामी कार्यक्रम अन्तिममा भइरहँदाखेरि अब जुन आम रेडियो सुनिरहनु भएका श्रोतालाई खेलकुदको विषयमा बिहानैदेखि तपाईँ काम गर्दै हुनुहुन्छ, खेलको महत्व के हो, महत्व किन आवश्यक छ, खेल र जीवनको जिउने आधारहरूमा खेलको कतिको भूमिका रहन्छ, तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
एकदम म तपाईँको रेडियो मार्फत के आग्रह गर्न चाहन्छु भने जो मान्छे खेलकुदमा जोडिन्छ त्यो मान्छे स्वस्थ हुन्छ, स्वस्थ मान्छेको मस्तिष्क पनि तेज हुन्छ र ऊ सृजनशील हुन्छ। त्यसैले उसले खेलमा पनि प्रगति गर्न सक्छ र पढाइमा पनि अब्बल हुन सक्छ भन्ने कुरा बुझ्न जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, पहिला पहिला तपाईँको खेलकुदमा लागेर बाँच्न सकिन्छ भन्ने आधार थिएन। अहिले तपाईँलाई म दुई तिनवटा उदाहरण दिन चाहन्छु। अहिले खेलकुद व्यवसायीकरण हुँदै गएको छ। खेलकुदमा लागेर बाँच्न मात्रै होइन, सम्मानित जीवन जिउन सकिन्छ भन्ने उदाहरण अहिले बनिसकेको छ। तपाईँलाई एउटा सामान्य उदाहरण, हाम्रो अञ्जन रञ्जन दाजुभाइ, यही विष्ट दाजुभाइ हाम्रो हेटौँडाका भाइहरू हुन्। यी दाजुभाइको परिवार अहिले रञ्जन विष्ट गाडी चढ्ने ऊ खेलेरै गाडी चढ्ने हैसियतमा पुगेको छ। सन्दीप लामिछाने तपाईँले सुन्नुभएको छ, ऊ अहिले यही एक वर्षभित्र 3-4 करोडको मालिक बनिसकेको छ। तसर्थ खेलकुदमा लागेर साँच्चैकै खेल भावनाका साथ म मेरो क्षेत्र खेलकुद हो, म यसमा लाग्छु भन्ने मान्छेहरूलाई बाँच्नको निम्ति आधार स्तम्भ तयार भएको छ। नेपालमा खेलकुद बिस्तारै बिस्तारै व्यवसायीकरण हुँदै गएको छ र खेलमा लागेर नाम र दाम दुइटै कमाउन सकिन्छ भन्ने ग्यारेन्टी अवस्था नेपालमा सिर्जना भएको छ। तसर्थ म खेलकुदले अर्को कुरा के हो भने तपाईँले यो जुन दुर्व्यसनी देख्नुभएको छ, लागु औषध दुर्व्यसनी, यसको न्यूनीकरणको मुख्य आधार नै खेलकुद हो। यदि हामीले लागु औषध दुर्व्यसन मुक्त नेपाल बनाउने हो भने सबै मान्छेलाई, हरेक मान्छेलाई, के युवा, के बालक, के प्रौढ, के वृद्ध, सबैलाई खेलमा जोड्यौँ भने अत्यन्तै अत्याधिक मात्रामा यो दुर्व्यसनी कम हुन्छ। किनकि खेलकुद खेल्नको निम्ति स्ट्यामिना चाहिन्छ। स्ट्यामिना गर्नको निमित्त त्यो मान्छेले आफूलाई दुर्व्यसनी मुक्त राख्न चाहन्छ। तसर्थ लागु औषध दुर्व्यसनी रोक्नको निमित्त र मुलुक निर्माणको निमित्त खेलकुदमा लाग्नु जरुरी छ भन्ने कुरा तपाईँको रेडियो मार्फत म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको निम्ति रेडियो सरोवरलाई म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
हस् हस्। आज हामीले मकवानपुर जिल्लाको समग्र खेल क्षेत्रको बारेमा कुराकानी गरौँ। पक्कै पनि खेल यस्तो चिज हो जसले मानिसलाई हरेक तवरबाट स्वस्थ प्रदान गर्छ र स्वस्थसँगै मकवानपुर जिल्ला पछिल्लो समय हरेक क्षेत्रबाट अब्बल बनिरहेको अवस्था छ। खेल क्षेत्रको रूपमा मकवानपुर, त्यसै गरी हकीको आजबाट हुँदैछ, यो पनि मैले उहाँले भन्नुभयो। हेटौँडामा प्रथम साहना प्रधान स्मृति महिला राष्ट्रिय हकी प्रतियोगिता आजैबाट हुँदैछ। भरे हेटौँडा 11 मा हुन्छ यो हकी प्रतियोगिता। पाँचै प्रदेशका खेलाडी सहित नेपाल आर्मी क्लबमा पनि सहभागी हुने कुरा गर्दै हुनुहुन्थ्यो। समग्र 6 टिमको 16 खेलाडीहरू सहभागी हुने टिममा पुरस्कार राशि पनि निकै रहेको छ। 11 लाख खर्च हुने अनुमान पनि गरिएको छ र सँगै प्रतियोगितामा सबै खेलाडीहरू आजबाट सुरु हुने खेलमा तपाईँ हामी सबैले यसलाई सफल पार्नको लागि लाग्नुपर्ने देखिन्छ। र आज हामीले कुराकानी गरिरहेका थियौँ खेलकुद विकास समिति का अध्यक्ष माधव तिमल्सिना दाईसँग भलाकुसारी गरिरहेका थियौँ। आजको एपिसोड यति नै राख्न चाहन्छौँ। भोलि विभिन्न विषयमा विभिन्न व्यक्तिहरूसँग समसामयिक या सरकार या पहरेदार या त्यस्ता उदाहरणीय व्यक्तिहरूसँग भलाकुसारी गर्नको लागि हामी उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तमाम तमाम श्रोताहरूलाई विशेष धन्यवाद। मेरो आवाज सबैसम्म पुर्याउनु हुने प्यारो सहकर्मी साथी सुरेशलाई धन्यवाद दिँदै म रूपक कालीराज आजको एपिसोडबाट बिदा हुन चाहन्छु। खुसी हुनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस्। नमस्कार।